नमस्कार, यति बेला हामीसँग लेखक माधब चौलागाईं हुनुहुन्छ। उहाँको आज मात्रै कर्णाली लिटरेचर फेस्टिभलबाट एउटा पुस्तक विमोचन भएको छ, सपादलक्ष कर्णाली। यसबारेमा हामी सटिकमा छोटो मिठो उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको आज सपादलक्ष कर्णाली जुन विमोचन भएको छ, यो पुस्तकलाई सटिकमा भन्नुपर्दा एज अ लेखकले कसरी सम्झनुहुन्छ?
यो कर्णालीको सभ्यता, कर्णालीले बिताएको समय, विगत, वर्तमान र भविष्यप्रतिको एउटा आलोक र आलोचना हो। यसको मलाई भनाइको मतलब यो विभिन्न समयमा कर्णाली कसरी अगाडि बढिरहेको थियो र कर्णालीको भविष्य के हुनसक्छ भन्ने कुरालाई तथ्य प्रमाणहरूलाई ल्याएर अनि आम मान्छेलाई बुझ्नको लागि त्यसरी बनाइएको एउटा विश्लेषणात्मक पनि भन्न सक्नुहुन्छ, एउटा त्यो तर्क तथ्य र अनि मान्छेको भावनाहरूलाई चाहिँ मेल गराएर गरिएको एउटा प्रयास हो जस्तो लाग्छ मलाई।
यसको मतलब कर्णालीका विभिन्न इतिहासहरूलाई खोजेर त्यसको आधारमा तयार पारेको एउटा लेख भनौँ न यसलाई।
यो इतिहासको किताब होइन, यो इतिहास संस्कृति यस्तो किताब होइन, यो राजनीतिको अथवा विकासको किताब पनि होइन। तर जसरी चाहिँ इतिहास संस्कृति बनाउने क्रममा जे तथ्यहरू आए त्यसलाई अहिले आएर त्यसलाई कसरी समेटे, त्यो कसरी त्यसमा केही त्रुटिहरू थिए अथवा त्यसमा केही अपुरा थिए, त्यो कुराहरू चाहिँ कहिले तथ्यहरू बङ्ग्याएका थिए त्यस्तो भन्ने मलाई लागेको थियो भने त्यो किन थिए, कसरी त्यो हुन सक्थ्यो भन्ने कुरा फेरि अर्को तथ्यबाट चाहिँ त्यसलाई खोतल्ने प्रयास गरिएको त्यो विभिन्न खण्डमा चाहिँ यसलाई हेर्न सकिन्छ। जस्तो एउटा खण्ड हेर्दै जाँदा तपाईँले चाहिँ कर्णालीमा भइरहेको चिजलाई सभ्यता सिभिलाइजेसन हो कि होइन भन्ने डिबेट एकदमै ठुलो भइराख्दाखेरि चाहिँ यो कसरी हुनसक्छ भन्ने कुराको चाहिँ एउटा त्यसको हुनुपर्ने विशेषताहरू के थिए भन्ने कुराको व्याख्यासहित र इतिहासलाई हरेक कुरालाई चाहिँ हरेक कुरा अहिले जे छ हामी जे छौँ त्यो हाम्रो विगतले वास्तवमा सेप गरेको क्या, त्यसले चाहिँ बनाएको त्यसको कुनै न कुनै हुन्छ, त्यो कहाँबाट गुज्रिरहेको थियो त्यो कुरालाई बुझ्यो भने अनि हामी कहाँ जाने भन्ने कुरा चाहिँ अझ प्रष्ट मार्गनिर्देश हुन्छ भन्ने मान्यताले बनाइएको हो। त्यस कारणले इतिहास त होइन, तर इतिहासमा टेकेर गरिएको एउटा आलोचनात्मक अथवा समालोचनात्मक किताब हो भन्न सकिन्छ।
पाठकहरूले यो पुस्तकबाट के पाउन सक्छन्? जस्तो यो पुस्तक अध्ययन गर्दा पाठकहरूले के चाहिँ पाउन सक्छन् लेखक भएर भन्दाखेरि हजुरले?
मैले आफूले लेखिराख्दा म यदि कर्णाली या कर्णाली जस्तै देशका अन्य भागहरू त्यहाँ बस्ने मान्छेको भावनालाई यसले चाहिँ एकदम मजाले प्रतिनिधित्व गर्न सक्छ। इतिहासहरू यिनीहरू लेखिराख्दाखेरि पनि त्यो सक्षम सबल जो सत्तामा थिए उनीहरूकै गुणगान मात्रै लेखिरहेछ भने आम मान्छेको पनि त इतिहास हुन्छ, त्यो कहाँ गयो, किन गयो, के भएर त्यो हरायो होइन, अनि त्यो मेरो अस्तित्व कसरी चाहिँ बन्यो भन्ने कुरा भएको भएर आम मान्छेको चासो हुन्छ। र अनि मैले त्यो केही जटिल तथ्य तथ्याङ्कलाई पनि त्यो आम मान्छेले बुझ्ने भाषामा नै प्रयास गरेको छु। सम्भवतः यो तरिकाको लेखाइ चाहिँ कमै पाइन्छ भन्ने जस्तो मलाई लाग्छ, किनभने मैले नपाएको भएर नै मैले यो लेख्न प्रयास गरेँ।
यसभन्दा पहिले कर्णालीबाट यस्ता पुस्तकहरू लेखिएका अर्थात् बाहिर प्रकाशनमा आएका थिएनन् हजुरको अनुसार यो खोज्दाखेरि?
एउटा कुरा चाहिँ मेरो जानकारी अनुसार मैले त्यहाँ किताबमा एउटा लामो सन्दर्भ सूचीहरू पनि राखेको छु। कर्णाली सम्बन्धी अध्ययन गर्न जान्न खोज्नेहरूको लागि चाहिँ लामो सूची पनि छ। र जस्तो कसैले इतिहास लेखे, कसैले संस्कृति लेखे, त्यो विवरणात्मक वर्णनात्मक मात्रै भयो। तर मैले भने यो चिजलाई आलोचनात्मक तरिकाले हेरिएको हो। सो त्यो तथ्यबाट हेर्दाखेरि चाहिँ यही ढङ्गले यो शैलीले चाहिँ लेखिएको हुन्थेन कि कुनै एउटा न एउटा विधागत रूपमा लेखिँदा यसले चाहिँ सकेसम्म चाहिँ कर्णालीलाई एउटा व्यक्तिलाई केन्द्र होइन, हामी चाहिँ त्यो कर्णालीकै मान्छे भएको भएर त्यसलाई एउटा टर्म छ क्या, इपिस्टेमोलोजी भन्छ होइन, त्यसलाई बुझ्ने होइन, म कहाँ छु अनि मैले कसरी त्यसलाई बुझ्छु भन्ने कुरा भनेको म र म जस्ता कर्णालीका मान्छेहरूको लागि प्रतिनिधित्व राम्रोसँग गर्छ जस्तो लाग्छ मलाई।
जस्तो आज अब यो हजुरको पुस्तक विमोचन सँगसँगै कर्णाली साहित्य उत्सव पनि भइरहेको छ, यसले चाहिँ अब कर्णालीमा कस्तो खालको प्रभाव देखाउन सक्छ? यो जुन पठन संस्कृतिको विकासमा यसले कसरी मद्दत पुर्याउन सक्छ? हजुर आयोजक पनि हुनुहुन्छ यसको।
हो यो लेखन र पठन संस्कृतिलाई प्रवर्धन गर्नको लागि गरिएको हो। यो सम्भवतः ऐतिहासिक काम हो र यो देशको अन्य भागमा अहिलेसम्म भएको छैन भन्ने मलाई लाग्छ है, किनभने हामीले अनेक विधाका पुस्तकहरू कर्णालीकै लेखकहरू गाउँ गाउँमा भएका होइन, इतिहासदेखि जो जसले लेखे तिनीहरूलाई खोतलेर उनीहरूको सूचीहरू बनाउने, उनीहरूको लागि बिब्लियोग्राफी बनाउने भन्छ। अझ त्यो पनि एनोटेटेड बिब्लियोग्राफी भनेको हरेक किताबको बारेमा लेख्ने अनि किताबको सिनोप्सिस पनि दिने। त्यो तरिकाले बनाउँदा बनाउँदा बनाउँदै जाँदाखेरि चाहिँ तपाईँको काठमाडौँमा मैले कहिलेकाहीँ कर्णालीको बारेमा एकदम जे भेट्यो म किन्छु, त्यो कहिलेकाहीँ कुनै ठाउँमा कर्णालीको बारेमा कुनै किताबहरू छ भन्यो भने तिनीहरूलाई थाहा नै हुँदैन। किनभने उनीहरूलाई चाहिँ मैले हिजो बुद्धिसागरजीलाई भन्थेँ कर्णालीको बारेमा किताब छ भने त्यो कर्णाली ब्लुज बाहेक अरू मान्छेले बुझ्दैन, किनभने कर्णालीको अरू भाषा अथवा अरू चिजहरूसँग भएको चिज मान्छेले राम्रोसँग नबुझ्ने भएको भएर होइन त्यस्ता चिज के थिए भनेर अनि हाम्रो यो अभियान मार्फत सङ्कलन गरेको छ नि, यो चिज यहाँ मात्रै सीमित हुन्न नि त, यो गएर हरेक कर्णालीका के अरे काठमाडौँ अथवा अन्यत्र देशका अन्य लाइब्रेरीहरूले पनि यो प्रयोग गर्न सक्छन्। कर्णालीकै मान्छेले पनि कर्णालीको बारेमा बुझ्नु पऱ्यो भने कहाँ खोज्ने भन्दा यो एउटा चाहिँ सिङ्गल स्पट हुन्छ क्या, जहाँ चाहिँ तपाईँले एभ्रिथिङ पाउनुहुन्छ। अनि यो त सुरुवात हो, अब त बढ्दै बढ्दै जाला नि त। यो वर्ष नै हामी झन्डै 500 बढी किताबहरूको सूची तयार गरिसकेका छौँ अङ्ग्रेजी नेपाली गरेर भने यो विस्तार हुँदै गयो भने त एउटा चाहिँ ऐतिहासिक कामै हुन्छ जस्तो लाग्छ।
तपाईँहरूले हिजो पत्रकार सम्मेलनमा एउटा कुरा भन्नुभएको थियो, कर्णाली यो जुन साहित्य महोत्सवबाट चाहिँ कर्णालीमा अहिलेसम्म कति पुस्तक लेखिए यसको एउटा अभिलेख पनि हामी तयार पार्छौँ भनेर। यो चाहिँ तपाईँले अहिलेसम्म कसरी खोजी गरिरहनु भएको छ? विगतमा कति किताब लेखिए, अहिलेसम्म कति किताब भयो र भविष्यमा लेखिने किताबहरूको अभिलेख कसरी तयार पार्नुहुन्छ?
यो यस्तो हो, यो चाहिँ अलिकति प्यासन हुन्छ नि, हरेक चिजको एउटा प्यासन। यदि प्यासनलाई किन एकदम अभिरुचि भनौँ न, एकदम अभिरुचि भइरहेको मान्छेहरू जे जोडियो भने यो एकदमै छिटो त्यो एम्प्लिफाई हुन्छ क्या। हामीसँग त्यस्ता मान्छेहरू छन्, जस्तो हाम्रो संयोजक डाक्टर नवराज केसी नै भन्नुहोस्, हाम्रो आज किताबको विवरण प्रयोग विस्तार गरिराख्नु भएको थियो राजबहादुर कुँवरजी भन्नुहोस्। हामी पहिल्यैदेखि किताबको बारेमा कुरा गरिरहेको थियौँ, त्यो गर्दै गर्दै जाँदा होइन त्यो मान्छेहरू जोडिँदै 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 गए। हामीलाई कति धेरै मान्छेहरूले चाहिँ यो ए यस्तो हुँदैछ भनेपछि किताब उहाँहरूले आफूसँग भएको दिनुभयो, कसैको आफ्नो निजी लाइब्रेरीमा भएको चिज पनि उहाँहरूले दिनुभयो, कसैले यसको सूची बनाएर दिनुभयो। अनि यसरी चाहिँ एउटा यो अभियान भन्दाखेरि त एकजनाले गरेर हुने कुरो होइन नि त, एकजनाले मैले चाहेर गर्नु पर्दैन, एकजना अर्कोले गरेर, यो चाहिँ बिस्तारै एउटा चाहिँ सबै मान्छेको सहभागिता, ताकि यो के त भन्दा त्यो कर्णालीको चाहिँ कमन आइडेन्टिटी। जसरी आजको यो कार्यक्रममा हाम्रो प्रदेश प्रमुखले भन्नुभएको थियो नि, कर्णाली भनेर भन्दा बित्तिकै चाहिँ यसलाई त धेरै कुराको अभाव झेलिरहेको के होला भन्ने, तर एकातिर चाहिँ त्यसलाई अर्को तरिकाले हेऱ्यो भने त हामीसँग धेरै थिए नि त, अनि त्यसलाई सङ्कलन गर्नको लागि चाहिँ मान्छे जोडिन्छ नि त, गुड कजको लागि भयो क्या त्यसरी।
जस्तो यो पनि भयो। अब आगामी दिनमा यो जुन कर्णाली साहित्य महोत्सव, कर्णाली लिटरेचर फेस्टिभल भन्ने छ, यसलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? यो त पहिलो पटक भयो, आगामी वर्षमा पनि यो निरन्तरता पाउला, यसलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो संयोजकजी नवराज, डाक्टर नवराजले कुरा गरिराख्नु भएको हुन्थ्यो कि कुनै एउटा कुरा चाहिँ सुरुवात हो, सुरुवात गर्न चाहिँ गाह्रो हो, तर यो सुरुवातको सुरुवातमै जुन तरिकाको चाहिँ मान्छेहरूको रुचि अभिरुचिहरू आएको छ नि, यो मेरो विचारमा बिगर एन्ड बेटर नै हुन जाने हो क्या यो, यसलाई निरन्तरता गर्नलाई। अब यो पठन लेखन संस्कृतिको अभियानमा यो एकदमै सुरुवातको एउटा फर्स्ट स्टेप मात्रै हो। यसलाई चाहिँ हाम्रो चाहना चाहिँ कर्णालीको हरेक जिल्लाहरूमा पुग्नुपर्छ। जस्तो यही किताबहरू हरेक जिल्लाको पाठकहरूसँग, हरेक जिल्लाका मान्छेहरूसँग चिनाउने भनेपछि जस्तो हामीसँग त यहाँ त थुप्रो किताबहरू छ नि त, यो एउटा ठाउँमा गएर डम्पिङ गरेर एउटा ठाउँमा राखेर अनि कसैले पनि प्राप्त गर्न नसक्ने गऱ्यो भने त साध्य छैन। अनि हामीले यसलाई चाहिँ डिजिटल प्लेटफर्ममा चाहिँ बनाउँछौँ, सबैको लिस्ट त्यसको फोटोसहितको कृतिकोषकै रूपमा बनाइराख्नु भएको छ साथीहरूले। अनि यसलाई लगेर कुनै हरेक देश जिल्लाहरूमा जहाँ चाहिँ अभिरुचि राख्ने टिम एउटा क्रिटिकल मास बन्छ नि, उहाँहरूसँग सहकार्य गरेर अनि त्यहाँ पनि यो विषयमा छलफल गर्छौँ। त्यसले कस्तो हुन्छ, तपाईँको क्षमता भएका तर अवसर नपाएका हो नि त हामी कर्णालीका मान्छेहरू, अनि हो त्यो क्षमता भएकाहरूलाई अवसर कहिलेकाहीँ जोड्ने बाटो बन्न सक्छ, त्यो भयो भने त यो निरन्तरता हुन्छ नि त।
खस भूमिमा लेखन र पठन संस्कृतिको विकास गर्न जुन खालको कर्णाली साहित्य महोत्सव गरिएको छ, यसको सफलताको शुभकामनासँगै हामी आगामी दिनमा नि हाम्रो सहकार्य रहन्छ। हस्, धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि एकदमै धन्यवाद कि वास्तवमा कर्णालीको हामीले आफ्नो चित्र आफैले कोर्ने हो भनेको हाम्रो आफ्नो आवाजलाई चाहिँ अरू कोही अहिले आइदेला र उसले सुन्देला भन्दा पनि हामी यसरी बनाऊँ कि अरूले नसुनी सुखै छैन भनेको। काठमाडौँले मैले कुनै कुनै बेलामा भन्ने गर्थेँ कि हाम्रो लागि त काठमाडौँ एकदमै दुर्गम ठाउँ थियो नि त, छ अझै पनि कतिपयको लागि कर्णाली दुर्गम होइन कि कर्णालीबाट हेर्दा काठमाडौँ दुर्गम हो होइन। भनेपछि त्यो दुर्गमले चाहिँ नि बिस्तारै चाहिँ होइन हामी त्यहाँ पुग्छौँ होइन, उनीहरूलाई कुरा सुनाउँछौँ, हाम्रो कुरा सुनाउँछौँ। भनेपछि त्यो क्रममा मिडियाले एकदम धेरै हेल्प गर्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।